यदि काठमाडौँमै भक्तपुर, ललितपुर र काठमाडौँ परिसरभित्रमा बस्नुहुने व्यक्तिहरूले आज यो भिडियो हेर्नुभयो भने
अहिले पनि मान्छेको छेउमा दिसापिसा गर्नुहुन्छ अनि दिसा गर्दाखेरि पनि पुरै कपडाहरू फुकालेर प्यान्टहरू छुट्टै राखेर मात्रै दिसापिसा गर्नुहुन्छ। तर म कसरी अब घरमा सुतेर बस्न सक्छु, अब भाइ त्यस्तो छ होइन। मैले अनि उहाँ चाहिँ हात बजाएर बसिराख्नु भएको थियो अनि मान्छेले हेरिराख्नु भएको थियो, नाचिराख्नु भएको थियो र 4 दिन भयो उहाँ भोकभोकै हुनुहुन्छ। अब होइन, मैले धेरै ठाउँमा खोजिसकेँ, कहीँ पाएन, खोजेर अनि भाग्नुभयो कि।
भाग्नुभयो।
हजुर, उहाँको पकेटमा एउटा रातो कलरको रुमाल चाहिँ थियो।
4 दिनदेखि 24 वर्षे भाइ बेपत्ता छन्। त्यसपछि भाइ अगाडि अगाडि, तपाईँ पछाडि पछाडि हुनुहुन्थ्यो, तर भेटाउन सक्नु भएन।
ठाउँमा गाउँकै मान्छेले पिट्नु भयो र उहाँको आँखामा चाहिँ गहिरो चोट लागेपछि मैले पुलिसमा पनि रिपोर्ट गरेँ, निवेदनहरू लेखेर भाइ यसरी हराउँछ र यसरी बेपत्ता हुन्छ भन्ने मैले कहिले सोचेको पनि थिएन।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पलपलको साथी टाइम्स खबर नेपाल।
नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु म तपाईँको साथी हिमेशको तर्फबाट। दर्शक महानुभावहरू, आज काठमाडौँवासीले अथवा ललितपुरवासीले अथवा भक्तपुरवासीले हेर्नुपर्ने भिडियो आएको छ। दर्शक महानुभावहरू, यदि काठमाडौँमै भक्तपुर, ललितपुर र काठमाडौँ परिसरभित्रमा बस्नुहुने व्यक्तिहरूले आज यो भिडियो हेर्नुभयो भने एकजना दिदीको भाइलाई भेटाउन मद्दत पुग्नेछ। दर्शक महानुभावहरू, 4 दिनदेखि 24 वर्षे भाइ बेपत्ता छन्। दिदीले रातभरि पोस्टर बनाएर बजार काठमाडौँ वरिपरि टाँसेकी छिन्, तर भाइको भने अत्तोपत्तो लागेको छैन। दर्शक महानुभावहरू, आज मेरो भाइले बोल्न सक्दैन, आज मेरो भाइले भोक लाग्यो भनेर मागेर खान सक्दैन। यो चिसोको समय छ, कसरी बस्यो कसरी खायो, मैले जति कोसिस गर्नु थियो कोसिस गरेँ, तर मेरो भाइ फेला परेन। एकचोटि मेरो भाइलाई फेला पारिदिनको लागि एउटा भिडियो बनाइदिनुहोस् भनेपछि आज हामीले यो भिडियो बनाउँदैछौँ, विशेष गरेर भाइको लागि। दर्शक महानुभावहरू, काठमाडौँबाटै हराउनु भएको भाइ छ, काठमाडौँवासीले नै मात्र हेरिदिनु भयो भने पनि यो भिडियो हेरिसकेपछि पक्कै पनि यो दिदीको भाइलाई भेटाउनलाई मद्दत पुग्नेछ। बाँकी म उहाँसँग नै कुराकानी गर्छु। नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो नाम प्रेमिका राई हो।
प्रेमिका राई।
हजुर, 24 वर्षको हो।
भाइ कति वर्षको? 24 वर्षको।
हजुर, रामकुमार राई।
नाम चाहिँ के भाइको? रामकुमार राई।
हजुर,
तपाईँले भन्नुभयो भाइ हराउनु भयो, कहिलेबाट र कसरी हराउनु भयो?
उहाँ चाहिँ कहिले यस्तो ठाउँमा ल्याएको थिएन, उहाँ यस्तो गाडीको भिडभाडमा कहिले ल्याएको थिएन। गाउँमै सानैदेखि मेन्टली थियो अनि त्यही भएर गाउँमा मात्रै राख्ने गरेको र उहाँ घरमै बसिरहेको अवस्थामा गाउँकै मान्छेले पिट्नु भयो र उहाँको आँखामा चाहिँ गहिरो चोट लागेपछि हामीले तुरुन्तै हस्पिटल लग्यौँ, ओखलढुङ्गा, रुम्जाटार। अनि त्यहाँ उहाँको आँखाको उपचार सम्भव नभएपछि त्यहाँको हस्पिटलबाट चाहिँ तिलगङ्गा, काठमाडौँ तिलगङ्गा हस्पिटलमा रिफर गर्नुभयो र त्यहाँ ल्याएर उपचार गर्ने क्रममा चाहिँ भाइ त्यहीँ हस्पिटलदेखि भागेर अनि अठ्याउन सकेन, हस्पिटलदेखि नै भाग्नुभयो र म पछि पछि अठ्याउन खोजेँ, उहाँ अगाडि अगाडि थियो र गौशालामा अलिकति मैले देखेँ अनि गाडीहरू पनि धेरै जाम थियो, मान्छेको भिडभाड थियो। अनि त्यो चोकदेखि चाहिँ कता जानुभयो, कुन बाटो जानुभयो मैले केही देख्न सकिनँ। अनि आज 4 दिन भयो मैले दिनरात गरेर खोजिरहेछौँ। अनि उहाँको पोस्टर हिजो बनाएर सबै काठमाडौँ भेलीमा, ललितपुर, काठमाडौँ, भक्तपुर सबैतिर चोक चोकमा पनि अनि भित्रभित्र साइडमा पनि सबै ठाउँ छापियो, तर पनि फेला पार्न सकिनँ। अनि पुलिसमा उहाँ हराएको केही समयपछि नै मैले पुलिसमा पनि रिपोर्ट गरेँ, निवेदनहरू लेखेर अनि उहाँ सबै ठाउँमा जानकारी गरिदिनु भनेर मैले रिक्वेस्ट पनि गरेँ, तर कहीँदेखि कतै अहिलेसम्म केही खबर, हजुर, खबर आएको छैन।
केही पत्ता लागेन। भनेपछि भाइ अगाडि अगाडि, मतलब हस्पिटलमा तपाईँ सँगै हुनुहुन्थ्यो अथवा तपाईँ कतै औषधि लिन गएको बेला बाहिर निक्लिनु भयो, कसरी निक्लिनु भयो?
होइन, हामी सँगै नै थियौँ। अनि उहाँ चाहिँ हात बजाएर बसिराख्नु भएको थियो अनि मान्छेले हेरिराख्नु भएको थियो, नाचिराख्नु भएको थियो। अनि त्यसपछि उहाँलाई ठ्याक्कै 111मा चाहिँ उहाँको आँखा चेक भइसकेको थियो र आँखा अहिलेसम्म उहाँले देख्न सकेको छैन। अनि त्यो के कारण कतिको असर परेछ, पछिसम्म उहाँले आँखा देख्न सक्नुहुन्छ कि हुन्न भनेर केही कन्फर्म नभएपछि 118मा गएर एकपल्ट चेक गर्नु न भनेर उहाँलाई 118मा पठाउनु भयो। अनि त्यतिखेर चाहिँ ब्रेक टाइम भइसकेको थियो, त्यहाँ डक्टरहरू हुनुहुन्थ्यो। अनि त्यहाँ कुर्ने क्रममा चाहिँ भाइ निस्किएर अनि त्यतिकै मैले बोलाउँदा बोलाउँदै पनि हात बजाउँदै बाहिर निस्किनु भयो। अर्कै ढोकादेखि म निस्केँ अनि गेट बाहिर म उहाँभन्दा अगाडि आइसकेको थिएँ र अर्कै बाटो मलाई देखेपछि अर्कै बाटो उहाँ रोजेर अनि भाग्नुभयो कि।
भाग्नुभयो।
हजुर
भनेपछि भाइ अगाडि अगाडि, तपाईँ पछाडि पछाडि हुनुहुन्थ्यो, तर भेटाउन सक्नु भएन।
हजुर हजुर हजुर, उहाँ अलिकति मान्छेको भिडभाडमा पुगेपछि मान्छेको भिडभाडदेखि नै उहाँ दौडिनुहुन्थ्यो क्या। अनि त्यसपछि मलाई देखेपछि अनि बिस्तारै हिँड्नुहुन्थ्यो अनि फेरि मेरो आँखा छेलेपछि उहाँ बेसरी दौडिनुहुन्थ्यो क्या। अनि त्यो भएको कारण चाहिँ मैले उहाँलाई पक्रिन सकिनँ।
पक्रिन सक्नु भएन। 24 वर्षको भाइ हुनुहुन्छ भनेर भन्नुभएको थियो। कति वर्षदेखि मेन्टली रोगले उहाँलाई सताएको थियो?
होइन, उहाँ सानैदेखि हो।
सानैदेखि?
हजुर हजुर, सानो पहिला त अलिअलि पनि बोल्न सक्नुहुन्न थियो र अहिले चाहिँ जस हल्काफुल्का बोल्नुहुन्छ, तर उहाँले मैले के बोलेको र यो राम्रो नराम्रो केही छुट्याउन सक्नुहुन्न।
सानैदेखि?
अहिले पनि मान्छेको छेउमा दिसापिसा गर्नुहुन्छ, अनि दिसा गर्दाखेरि पनि पुरै कपडाहरू फुकालेर प्यान्टहरू छुट्टै राखेर मात्रै दिसापिसा गर्नुहुन्छ र उहाँ त्यो फोहोर र सफा कुराहरू छुट्याउन सक्नुहुन्न। र यस्तो खोलातिर पनि हिँड्नु हुँदाखेरि केही मन पराएको चिजहरू केही कलर छ भने पनि उहाँले टिपेर अनि ल्याएर खेलाउने त्यस्तो, तर खाने चाहिँ गर्नुहुन्न त्यसो।
खाने चाहिँ गर्नुहुन्न।
हजुर, खेलाउने घरमा ल्याउने त्यस्तो गर्नुहुन्थ्यो।
भनेपछि त अहिले त चिसोको समय छ, अब उहाँ बोल्न नसक्ने, एक त उहाँलाई नेपाली भाषा नै बोल्न आउँदैन भनेर भन्नुभएको थियो है। अब यो समयमा जाडोको समय छ, चिसोको समय छ, कपडा पनि न्यानो छैन होला, चिसो लाग्यो होला, खाना खान पाउनु भएको छ कि छैन? तपाईँलाई चाहिँ के भन्छ दिदीको मनले चाहिँ के भन्छ, भाइ कतातिर कुन साइडतिर? तपाईँले धेरै खोजी गर्नुभयो, कतै केही सुराकी पाउनु भने केही पनि पाउनु भएन?
होइन, मैले धेरै ठाउँमा खोजिसकेँ, कहीँ पाएन। अनि त्यसपछि माता अनि उता धामी झाँक्रीलाई पनि मैले धेरै देखाएँ, जोखनाहरू पनि देखाएँ। उहाँले चाहिँ कहिले कालीमाटी साइडमा छ, उहाँ चाहिँ कालो पुल हुँदै झर्नु भएको थियो भन्नुहुन्छ, कहिले यता स्वयम्भू एरियामा हुनुहुन्छ भन्नुहुन्छ, अनि एकैछिनमा उहाँ पशुपति एरियामा भन्नुहुन्छ, अनि सबैतिर उहाँले जहाँ जहाँ भन्नुहुन्छ त्यति दौडिँदै होइन कतै भेटिन्छ कि भन्ने हिसाबले खोज्यौँ, तर भेटाउन सकिनँ। उहाँ चाहिँ आफ्नो नाम पनि भन्न सक्नुहुन्न, अनि अरू अब आफ्नो मातृभाषा बाहेक अरू भाषा केही पनि बुझ्न पनि हुन्न र आफ्नो नाम अनि के खानेकुराहरूको नामहरू पनि केही भन्न आउँदैन उहाँले चाहिँ।
भन्न आउँदैन।
हजुर
दर्शक महानुभावहरू, फोटो त हामीले भिडियोको स्क्रिनमा राखिदिनेछौँ, उहाँको फोटो हामीले भिडियो स्क्रिनमा राखिदिनेछौँ र उहाँ भाइ जुन हराउनु भएको छ उहाँको होलिया पनि उहाँले भन्नुहुन्छ। भाइको सरसर्ती भनिदिनु न, फेसमा कतै केही दागहरू केही कस्तो कस्तो छ, एकचोटि होलिया भनिदिनु त भाइको।
हजुर, उहाँको देब्रे आँखामा चाहिँ अहिले घाउ छ र
गाह्रो कालो गोरो
देब्रे आँखाको छेउमै घाउ पनि छ गालामा र निधारको बिचमा कोठी छ। उहाँ चाहिँ गोरो गोरो वर्णको हुनुहुन्छ र मोटो नै हुनुहुन्छ, शरीर चाहिँ चेप्टो चेप्टो परेको छ र माथि चाहिँ हरियो हरियो कलरको र अगाडि यस्तो चेन साइडमा चाहिँ रातो भएको कलरको ज्याकेट लाउनु भएको छ, टोपी ब्राउन कलरको लाउनु भएको छ उनीको, र तल्लो प्यान्ट र म्याजिक सेन्डल लाउनु भएको छ र मोजा चाहिँ भित्र साइडमा सेतो र माथि साइडमा चाहिँ कालो भएको लाउनु भएको छ।
मोटो घाटो कस्तो कपडा लगाउनु भएको थियो? भाइसँग केही पैसा अलिकति केही थियो?
होइन, केही पनि थिएन उहाँ।
केही पनि थिएन।
हजुर, उहाँको पकेटमा एउटा रातो कलरको रुमाल चाहिँ थियो।
रातो कलरको रुमाल
हजुर, उहाँ चाहिँ अस्ति हस्पिटल लाने क्रममा देखेछ, अनि देखेर उहाँले मन पर्यो भन्नुभयो, तान्नुभयो क्या, अनि राख्नु न मैले भनेपछि उहाँ राख्न मान्नु भएन, अनि राम्रो छ भन्नुभयो आफ्नै मातृभाषाबाट, अनि राख्न नमानेपछि मैले किनिदिएको थिएँ, अनि त्यो रुमाल चाहिँ साथमै राख्नु भएको थियो।
साथमा राख्नु भएको छ। आज 4 दिन भइसक्यो भाइ हराउनु भएको, जसोतसो गाउँमै राख्नु भएको थियो, चोटपटक लायो, उपचार गर्छु भनेर काठमाडौँ ल्याउनु भयो। काठमाडौँ ल्याउँदाखेरि त तपाईँले भाइलाई हराउनुको लागि काठमाडौँ ल्याएछु जस्तो लाग्यो होला नि त अहिले त।
होइन, मलाई त अब उहाँको भविष्य अब त्यतिकै पनि बिग्रिरहेछ, झन् त्यस्तो अशक्त मान्छे, उसको देब्रे आँखा पनि गुम्न लागेको कारणले होइन, अब उसको राम्रो होस् उसको आँखा भनेर मैले उपचारको लागि होइन, अब कुनै सम्भव भयो भने एकपल्ट अहिलेसम्म कुनै अस्पतालमा पनि लान सकेको थिएन, हाम्रो आफ्नै फ्यामिली प्रब्लम छ, त्यो भएको कारणले अब यहीँसम्म ल्याइसकेपछि होइन एकपल्ट चाहिँ जाँच पनि गरौँ के निस्किँदो रहेछ भनेर चाहिँ मैले सोचिरहेको थिएँ, उसको कतै भविष्य बन्छ कि भन्ने त्यो सोचले मैले ल्याएँ, तर विपरीत उल्टो भयो। मैले भाइ यसरी हराउँछ र यसरी बेपत्ता हुन्छ भन्ने मैले कहिले सोचेको पनि थिएन र यत्रो दिन भयो, 4 दिन भयो, उहाँ कस्तो अवस्थामा बस्नुभयो र यति जाडो छ, हामी घरमा हुँदा ब्ल्याङ्केट ओढेर सुत्दाखेरि पनि कति जाडो हुन्छ है भनेर हामी भन्ने गर्छौँ र उहाँ बाहिर त्यतिकै छ, उहाँसँग खासै न्यानो कपडा पनि छैन, पातलो पातलै छ, किनभने अब उहाँसँग पनि थिएन। यहाँ ल्याएर स्वेटरहरू पछि यहीँ बस्नु परेपछि एकजना दाइ चाहिँ गाउँदेखि आउनुभएको थियो, अनि उहाँले कपडाहरू ल्याइदिनु भएको थियो, अनि त्यो स्वेटरहरू लगायो। अरू बाहिर चाहिँ पातलो पातलै ज्याकेट छ, त्यो ज्याकेट पनि यहाँ थिएन, दाइले गाउँदेखि ल्याएर अनि दिनुभएको थियो। अनि त्यो हजुर, अनि अब यस्तो अवस्था छ जाडोको समयमा अब कसरी बस्नुभयो, कहिले यस्तो काठमाडौँ सहर देख्नु भएको थिएन, गाडीको भिडभाड देख्नु भएको थिएन, अहिलेसम्म अब उसको मानसिक सन्तुलन ठिक नभए पनि भोकै थिएन, नङ्गै थिएन, यस्तो बाहिर कहिले बास बस्नु भएको थिएन र 4 दिन भयो उहाँ भोक भोकै हुनुहुन्छ।
दिनुभएको थियो।
अब तिर्खाले कति सतायो होला अनि भोकले कति छटपटायो होला। अहिलेसम्म मैले कति खोजेँ, राति दिनमा त मान्छेहरू हुन्छ, अब म पनि यताउता हेर्दै हिँड्छु र राति म पनि एक्लै हुन्छ, सुनसान हुन्छ, कति कुकुरले लखेट्नुहुन्छ होइन। अस्ति म लडेर अनि मेरो प्यान्ट पनि च्यात्यो होइन, कुकुरहरू लखेटेर रात राति पनि म रुँदै सबै ठाउँ मैले खोजेछु। अनि पुलिसहरूले पनि भन्नुहुन्छ यसरी राति नखोज्नु होइन, अब लेडिज मान्छे हो गाह्रो हुन्छ भन्नुहुन्छ। तर म कसरी अब घरमा सुतेर बस्न सक्छु, अब भाइ त्यस्तो छ होइन, मैले यस्तो हुन्छ भने मैले सोचेको पनि थिएन, ऊ भोक भोकै छ। अनि त्यो भएको कारणले मलाई केही खान पनि मन लाग्दैन। उहाँलाई के नसम्झिँदाखेरि आफूले पानीहरू पियो भने पनि मतलब हुँदैन होइन, जान्छ। तर एउटा पानी मात्रै भए पनि उसले सम्झ्यो भने अड्किन्छ क्या, अनि त्यो जाँदैन। अब ऊ चाहिँ केही खानै पाएको छैन होइन, आफू चाहिँ कसरी खाएर अनि मजाले बस्न सकिन्छ। त्यो भएको कारणले कतै भेटिन्छ कि भनेर मैले रात दिन आज 4 दिन भयो अनि नसुती नसुती रातभरि साइकलमा हिँडेर अस्तिको सुरुको दिन चाहिँ अब पाइतालमै खोजेको थियो अनि साइकल पनि थिएन। अनि मेरो रुम चाहिँ गडवारीमा हो, अनि साइकल गडवारीमै थियो। अनि हिजो चाहिँ भाइले साइकल लिन जानुभयो अनि ल्याइदिएपछि हिजो चाहिँ मैले साइकलदेखि नै मैले खोजेँ।
खोजिराख्नु भएको छ।
हजुर,
घरमा आमा हुनुहुन्छ हो?
घरमा आमा हुनुहुन्छ, उहाँ बुढी हुनुहुन्छ।
आमाले के भन्नुहुन्छ?
आमाले त अब फोन चलाउन सक्नुहुन्न अनि केही जान्नुहुन्न, अनि उहाँले खबर पाउनुभयो कि भएन त्यो पनि थाहा छैन।
ए त आमालाई थाहा छैन त्यसो भए।
हजुर हजुर, मैले चाहिँ सुनाएको छैन, उहाँले जानकारी पाउनुभयो कि भएन त्यो पनि मलाई थाहा भएन। हजुर
रुँदै रुँदै एकजना दिदीले आफ्नो भाइलाई काठमाडौँका हरेक कुना काप्चामा खोज्दैछिन्। दर्शक महानुभावहरू, साइकलमा पोस्टर टाँसेर, साइकलमा गएर पोस्टर भित्ता भित्तामा चोकमा टाँसेर आफ्नो हराएको भाइ 4 दिनदेखि फेला पर्छ कि भनेर उनले दिन रात एक गरेकी छिन्। न खाना खाएकी छिन्, न त सुत्न पाएकी छिन्। दर्शक महानुभावहरू, यस्तो चिसो मौसममा एकजना केटी मान्छे, त्यो पनि भर्खरकी केटी मान्छे, साइकलमा भाइ हरायो मेरो भाइ भेटिन्छ भन्दै चोक चोक गल्ली गल्ली पुगेकी छिन्, तर भाइ भने फेला परेको छैन। अब भने बाँकी तपाईँको पालो छ। मैले अघि नै भनेको छु दर्शक महानुभावहरू, काठमाडौँ, भक्तपुर र ललितपुरवासीले हेर्दै हुनुहुन्छ भने यो भिडियो एकजनाले एक सेयर गर्नुहोला ताकि सम्पूर्ण माझ पुगोस् र एकैछिनमा उहाँको भाइलाई भेटाउन सफल हौँ। दर्शक महानुभावहरू, हामीले भिडियोमा उहाँको भाइको फोटो पनि राखिदिनेछौँ। त्यो अनुसारको कुनै व्यक्ति देख्नुभयो, मानसिक रूपले उहाँको दिमाग पनि ठिक छैन, उहाँले बोल्न पनि सक्नुहुन्न, उहाँले यो ल्याऊ त्यो ल्याऊ भनेर मागेर पनि खान सक्नुहुन्न, उहाँको दाहिने आँखाको साइडमा घाउ रहेको छ र निधारको बिचमा कोठी पनि रहेको छ। दर्शक महानुभावहरू, फोटोमा मिल्ने व्यक्ति कसैले देख्नु भएछ भने एकचोटि जसरी भए पनि यो दिदीको मायालाई सम्झेर, यो दिदीले भाइप्रति देखाएको आत्मसम्मानलाई देखेर तपाईँले एकचोटि खबर गरिदिनुहुन्छ, पक्कै पनि आशा छ। दर्शक महानुभावहरू, यही नै भन्न चाहन्छु। तपाईँ पनि बिरामी हुनुहुन्छ, यो बिरामीको समयमा भाइलाई खोज्नको लागि रात दिन एक गर्नुभएको छ।
हजुर, म पनि बिमारीमै छु। अब सानैदेखि बिरामी नै थियो अनि सानैदेखि औषधि खाइरहेको छु। पहिला चाहिँ मुटुको समस्या देखेको थियो मेरो, अनि पछि डिप्रेसन पनि छ, माइग्रेन पनि छ, अनि त्यसपछि दुवै किडनीमा ड्यामेज भएको कारणले औषधि लगातार खाइरहन्छु। र अहिले चाहिँ अब भाइ हराएपछि औषधि खान पाएको छैन, अनि त्यतिकै अब खाना पनि टुङ्गो छैन, केही छैन कि। अनि भाइ कतै भेटिन्छ कि भन्दै दौडिँदै हिँड्दै त्यो भएको कारणले पनि होला। अनि हिजोदेखि चाहिँ एकदमै मलाई गाह्रो भयो र अस्तिको दिन चाहिँ त्यस्तो यति धेरै गाह्रो भएको थिएन, तर ब्लड चाहिँ आएको थियो। अनि हिँड्दा हिँड्दै मुखदेखि पनि ब्लड धेरै आएको थियो, बगेको थियो। अनि अहिले पनि टी सर्टमा त्यो टी सर्ट धोएको छैन, यता अगाडि साइडमा ब्लडै छ होइन। अब त्यस्तो ब्लड छाड्दा छाड्दै मैले भाइलाई कतै भेट्न सक्छु कि भनेर म खोजिरहेको छु, तर कतै भेट्न सकेको छैन। र हिजो बेलुकादेखि चाहिँ एकदमै गाह्रो भयो र यस्तो नसा नसामा पनि हिँड्दा पनि पुरै दुख्छ क्या, काम छ र सास फेर्दाखेरि पनि मुटुहरू दुख्छ अनि औषधहरू पनि खान पाएको छैन। र म अस्ति भाइ हराउनु हराउनुभन्दा केही दिन अगाडि एकदमै गाह्रो भयो, लगातार मुखदेखि ब्लड आएपछि अनि चेक गर्न गएको थियो र मेरो रिपोर्ट पनि निकालेको छैन, पाटन हस्पिटलमै छ। अनि अब रिपोर्टमा के आयो कस्तो आयो त्यो पनि थाहा छैन। अनि पुरानै औषधिहरू भएको र अनि पुरानै बिलको औषधिहरू किनेर अनि खाएको थिएँ ओखलढुङ्गा जाँदाखेरि पनि। अनि अब यता आएपछि अब भाइ हराएपछि त्यो पनि छुट्यो र केही खान पनि पाएको छैन, औषधिहरू पनि हजुर हजुर।
केही पनि खान पाउनु अनि भाइले अघि भन्नुभएको थियो त्यो दिसा पिसाब मान्छेको अगाडि केही नमानिकन त्यसरी कपडा खोलेर नै दिसा पिसाब गर्नुहुन्छ?
हजुर, उहाँ चाहिँ मान्छे त्यो लाजै छैन के। अब उहाँ दिशा आयो भने पनि पुरै प्यान्टहरू खोलेर अनि दिसा पिसाब गर्नुहुन्छ, किन प्यान्टहरूसँगै बस्नुहुन्न क्या, पुरै खोल्नुहुन्छ अनि राखेर मात्रै गर्नुहुन्छ। अनि त्यही भएर अब गाउँमा त सबैलाई थाहा छ होइन, उहाँको बानी व्यवहार नराम्रो। यता गाउँमा त आफ्नै काम पनि हुन्छ, सेफ्टी पनि हुन्छ। यहाँ त सहर बजारमा एउटै घरमा कति धेरै मान्छे हुन्छ, अनि त्यही भएर उहाँले घिनाउँछ अनि भाषा पनि बुझ्दैन। हामीले आफ्नो भाषा बोल्दाखेरि पनि उहाँले अरू मातृभाषा बोल्ने मान्छेहरूले बुझ्नुहुन्न अनि घिनाउँछ भनेर टोयलेट जाँदाखेरि पनि पछ्याउँथेँ अनि ढोकाहरू थुनिदिनु पर्थ्यो। अनि ए अहिले यत्रो दिन भयो होइन, अब कसरी बस्नु भएको छ, अनि केही खान पनि पाउनु भएको छैन कि, मेन कुरा त भोक र तिर्खाले अनि जाडोले गर्दाखेरि। हजुर
त्यो त छँदैछ। एकचोटि तपाईँले अगाडि क्यामेरामा हेरेर काठमाडौँ, भक्तपुर र ललितपुरवासीलाई तपाईँको अनुरोध के छ, अनुरोध दिनुहोस्। तपाईँको भाइ यस्तो यस्तो छ, यसरी कसैले देख्नु भएछ भने मलाई सम्पर्क गरिदिनु भनेर एउटा केही सन्देश दिनु त हजुरको।
हजुर, सम्पूर्ण दर्शकहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु र मेरो भाइ चाहिँ सानैदेखि मानसिक सन्तुलन ठिक थिएन र उहाँ उपचारको क्रममा तिलगङ्गा हस्पिटलदेखि नै भागेर गौशाला चोकदेखि चाहिँ बेपत्ता हुनुभएको छ। उहाँ केही पनि आफ्नो मातृभाषा बाहेक अरू केही भाषा बोल्न पनि जान्नुहुन्न र केही बुझ्नु पनि हुन्न। उहाँलाई कतै हजुरहरूको छेउछाउमा आसपासमा कतै देख्नुभएको छ भने मलाई सम्पर्क गरिदिनु होला अथवा 100मा कल गरेर पुलिसको जिम्मा गरिदिनु होला भन्न चाहन्छु।
आसपास वरिपरि हो जिम्मा। एकदमै एकदमै दर्शक महानुभावहरू, उहाँको अपिलसँगै मेरो पनि अपिल रहेको छ। कसैले देख्नुहुन्छ हामीलाई सम्पर्क गर्नुहोस्, कसैले देख्नुहुन्छ 100मा सम्पर्क गर्नुहोस्, कसैले देख्नुहुन्छ नजिकैको वडा प्रहरी कार्यालय अथवा वडा कार्यालय अथवा नगरपालिका के छ त्यहाँ लगेर सम्बन्धित ठाउँमा जिम्मा लगाइदिनु होला, यो भन्न चाहन्छु। बाँकी तपाईँको नम्बर के छ, कसैले देख्नु भएछ भने तपाईँले डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हजुरको नम्बर पनि भनिदिनु एकचोटि।
हजुर, कसैले देख्नुभयो भने चाहिँ अब मेरो व्यक्तिगत नम्बरमा हजुरहरूले डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो कन्ट्याक्ट नम्बर रहेको छ 986092223336 रहेको छ। 98 60 92 23 36 भएको छ।
एकदमै दर्शक महानुभावहरू, यही नै भन्न चाहन्छु, तपाईँ पनि कतै देख्नु भएको छ भने खबर गरिदिनु होला। बाँकी केही खबर आएछ, तपाईँलाई पनि खबर आएछ भने हामीलाई भन्नु होला, हामीलाई पनि केही खबर आएछ भने तपाईँलाई भन्छौँ। बाँकी आशा गरौँ छिटोभन्दा छिटो भाइ भेटिनु होला है त।
हुन्छ, हस् हस्, thank you.
हस्, धेरै धेरै धन्यवाद। हस्, thank you so much.